सबैजनालाई नमस्कार। आज हामी बीएससी थर्ड इयर अन्तर्गत म्याथमेटिकल फिजिक्स एन्ड क्लासिकल मेकानिक्सको च्याप्टर डिफरेन्सियल इक्वेसनमा हर्माइट डिफरेन्सियल इक्वेसनको बारेमा डिस्कसन गर्नेछौँ। योभन्दा अगाडिको हामीले लेक्चरमा बेसल डिफरेन्सियल इक्वेसन, बेसल डिफरेन्सियल इक्वेसनको solution, generating function of Bessel equation, त्यसै गरेर orthogonality property of the Bessel function आदि इत्यादि कुराहरू पढिसकेका छौँ। योभन्दा अगाडिको भिडियोहरू हेर्नलाई मेरो युट्युब च्यानलमा रहेको बीएससी प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। आज हामी हर्माइट डिफरेन्सियल इक्वेसनको बारेमा डिस्कसन गर्न गइराखेका छौँ। आज हामी हर्माइट डिफरेन्सियल इक्वेसनको सोलुसन गर्नेछौँ, पावर सिरिज सोलुसन। यो पावर सिरिज सोलुसन हामीलाई एक्जाम पर्सपेक्टिभबाट लङ क्वेसनको रूपमा सोधिन्छ। जसरी हामीले बेसल डिफरेन्सियल इक्वेसनको पावर सोलुसन डिस्क्राइब गरेका थियौँ, धेरै आइडिया त्यही नै हो, प्रोसेस त्यही नै हुन्छ। मैले तपाईँलाई त्यो भिडियोमा पनि भनेको थिएँ, most of the ideas are similar. र यति हर्माइटमा मात्र होइन, बाँकी रहेको ल्यागुरे र लेजेन्ड्रे डिफरेन्सियल इक्वेसनमा पनि हामीले यही मेथडद्वारा सोलुसनहरू निकाल्छौँ। र आज हामी अगाडि बढ्न गइराखेका छौँ हर्माइट डिफरेन्सियल इक्वेसनको solution, solution of Hermite differential equation by power series method. Power series solution पनि भन्छ यसलाई सर्टकटमा, power series solution of Hermite differential equation भनेर पनि यसलाई भन्छ। हर्माइट डिफरेन्सियल इक्वेसनको बारेमा हामी डिस्कसन र यसको सोलुसन हामी फाइन्ड आउट गर्न गइराखेका छौँ। कृपया ध्यान दिएर हेर्नुहोला। ओके, फर्स्ट अफ अलमा हर्माइट डिफरेन्सियल इक्वेसन कस्तो हुन्छ त? हर्माइट डिफरेन्सियल इक्वेसन यस्तो हुन्छ। हर्माइट डिफरेन्सियल इक्वेसन हाम्रो यो फर्मको हुनेछ, d square y by dx square minus two x dy by dx plus two ny equal to zero. यो तपाईँहरूले याद गर्नै पर्नेछ। जसरी हामीले बेसल डिफरेन्सियल इक्वेसन याद गरेका थियौँ, यसको पनि कुनै अल्टरनेटिभ छैन। You must have to remember है। यसलाई जसरी हुन्छ तपाईँहरू याद गर्नुहोस् र यसलाई याद गर्नु जरुरी छ। कहिलेकाहीँ हामीलाई के हुन्छ भने हामीहरूलाई याद छ, सोलुसन गर्न आइराखेको हुन्छ, तर कहिलेकाहीँ हर्माइटको ठाउँमा हामी बेसल डिफरेन्सियल इक्वेसन लेखिदिन्छौँ। अब सुरुमा नै हामीले डिफरेन्सियल इक्वेसन नै गल्ती लेखिदियो भने त त्यसपछि त हाम्रो स्टार्टिङ पोइन्ट नै गलत छ भने त फेरि हामी कहाँ पुगौँला। त्यस कारणले त्यसलाई केयर गर्नु होला। फर्स्ट अफ अल यसलाई चाहिँ एकदम याद गरिहाल्नुहोस्। यो d square y by dx square minus two x dy by dx plus two ny equal to zero, यसलाई हामीले इक्वेसन वान भनेर सपोज गऱ्यौँ। अब यसको पावर सिरिज सोलुसनबाट हामीले गर्नुपर्ने भावनाले यो डिफरेन्सियल इक्वेसनको सोलुसन भनेको के हो त? वाइ हो। त्यस कारणले वाइ बराबर यो फर्मको मानौँ, summation L range from zero to infinity AL x to the power k plus L भनेर ठ्याक्कै यही सोलुसन हामीले बेसलमा पनि कन्सिडर गरेका थियौँ, एक्ज्याक्टली यही हो। त्यस कारणले हामीले यहाँ पनि त्यही किसिमको सोलुसन कन्सिडर गर्नुपर्छ। सिरिज भनेको तपाईँहरूलाई थाहा छ, यो यसको value A zero, A one, A two, A three हुँदै जाने हो र यसको पावरमा, एक्सको पावरमा अङ्कहरू बढ्दै जाने भावनाले यसलाई हामीले पावर सिरिज सोलुसन भनेका हौँ। ओके, अब यसको हामीले वाइको भ्यालु त यो राखौँला। अब डिवाई बाई डिएक्सको भ्यालु पनि हामीले चाहियो, त्यस कारणले डिवाई बाई डिएक्स भनेको यसको डेरिभेटिभ गर्नु पऱ्यो। यसको डेरिभेटिभ भनेपछि के आउला त? तपाईँहरूलाई सजिलैसँग गर्न सक्नुहुन्छ। एक्सको डेरिभेटिभ एक्सका पावर के प्लस एल भने के प्लस एल तल आउला, x to the power k plus L minus one होला। त्यसपछि फेरि यसको डबल डेरिभेटिभ चाहियो भने फेरि यो फर्स्ट अर्डर डेरिभेटिभको फेरि अगेन डेरिभेटिभ गर्नुभयो भने तपाईँले डबल डेरिभेटिभ पाउनुहुन्छ, सेकेन्ड अर्डर डेरिभेटिभ पाउनुहुन्छ र सेकेन्ड अर्डर डेरिभेटिभमा के आउला त? के प्लस एल माइनस टू भनेर आउला। अब यो जति छ वाइको भ्यालु, डिवाई बाई डिएक्सको भ्यालु र d square y by dx स्क्वायरको value, सबै भ्यालुलाई तपाईँले इक्वेसन वानमा राख्नु। यसमा राखिसकेपछि यसलाई अलिकति सिम्प्लिफाई गर्नुहोस्। अब यसमा राखेपछि तपाईँको यो खालको आउँछ। मैले अगाडिको भिडियोहरूमा पनि भनेको थिएँ तपाईँहरूलाई, भिडियोजहरू हेरेर मात्र हुँदैन, यो विशुद्ध रूपमा म्याथमेटिक्स नै छ यसमा। त्यस कारणले तपाईँले यसलाई आफ्नो कपीमा पनि सँगसँगै लेख्दै जानुहोला, त्यसपछि मात्रै तपाईँहरूले बुझ्न अलिकति सजिलो पर्नेछ। ओके, र अब हामी हेरौँ, योभन्दा अगाडिको पनि म यहाँ देखाइरहेको छु। ओके, यो मेटिरहेछ, डी यो सबैको भ्यालु राखेँ, यहाँनिर सेकेन्ड अर्डर डेरिभेटिभको भ्यालु राखेँ, minus two x first order डेरिभेटिभको मान राखेँ, प्लस टु एन वाइ छ, वाइको भ्यालु पनि राखेँ। अब यसपछि मेरो के आयो त भन्दाखेरि, यसपछि के आयो हेर्नुहोस् त। अब मैले यो टर्म भनेको पहिलो टर्म एज it is राखेँ, तर दोस्रो टर्ममा हाम्रो के छ त भन्दाखेरि यहाँ यो एक्सले भित्रतिर मल्टिप्लाई भयो भने x to the power k plus L मात्रै आउला, किनभने यहाँ चाहिँ 1 छ पावरमा, यहाँ चाहिँ माइनस 1 छ, काटेला x to the power k plus n L मात्र आउने हो। यहाँ पनि x to the power k plus L मात्र आउने हो। त्यस कारणले यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। मैले माइनस 2 यहाँबाट कमन निकालिदिएँ भने पहिलो केसमा हाम्रो एएल पनि यहाँ पनि छ, यहाँ पनि छ, कमन छ, अनि के प्लस एल यसमा छ, अनि यहाँ चाहिँ एन बाँकी छ, minus n x to the power k plus L भनेर गऱ्यौँ। यसलाई मैले इक्वेसन 3 भनेर माने। अब हामीले अगाडि नै गरे जस्तो, जसरी हामीले बेसल डिफ्रेन्सियल इक्वेसनमा गरेका थियौँ, त्यस्तै किसिमको प्रोसेसले यो इक्वेसनमा, इक्वेसन नम्बर 3मा equating the coefficient of x to the power k minus 2, k minus 2 कोफिसियन्टलाई हामीले इक्वेट गर्नु पऱ्यो भने यो पहिलो इक्वेसन, यो पहिलो टर्मबाट के माइनस 2 कसरी आउला भनेपछि एलको ठाउँमा तपाईँहरूले 0 राख्नुभयो भने, एलको ठाउँमा 0 राखियो भने के माइनस 2 आउँछ। त्यस कारणले हामीले यहाँनिर एलको ठाउँमा 0 राख्दाखेरि ए 0, किनभने कोफिसियन्ट भनेको त योलाई छोडेर बाँकी रहेको टर्मलाई हामीले के भन्छौँ? कोफिसियन्ट। त्यस कारणले हामीले के गर्यौँ? ए 0 के प्लस 0 भनेको के, अनि के प्लस 0 माइनस 1 भनेको के माइनस 1 भयो। माइनस यसमा के माइनस 2 निकाल्नलाई के गर्नु पऱ्यो त? एलको ठाउँमा माइनस 2 राख्नु पऱ्यो। हामी एलको ठाउँमा माइनस 2 राख्न सक्दैनौँ, किनभने एलको भ्यालु 0 टु इन्फिनिटी मात्रै जान्छ। एलको भ्यालु 0बाट इन्फिनिटीसम्म माइनस 2 पर्दैन त्यसमा। त्यस कारणले अब हामीले के गर्यौँ? यसको कोफिसियन्ट भनेको ए 0 के के माइनस 1 बराबर 0 गऱ्यौँ। यो इक्वेसनले के इम्प्लाइ गर्छ तपाईँहरूलाई भने ए 0 भनेको first term of the solution हो। ए 0 भनेको फर्स्ट टर्म नै 0 कहिले पनि हुँदैन। त्यस कारणले ए 0 नहुने भावनाले यसबाट के होला त? आइदर के इक्वल टु 0, कि त के इक्वल टु 0 हुनु पऱ्यो वा के इक्वल टु 1 हुनु पऱ्यो। यो इक्वेसनलाई सेटिस्फाई गर्नको लागि either k equal to 0 or k equal to 1 हुनुपर्छ। अब हामीले फेरि यही इक्वेसनमा, इक्वेसन नम्बर 3मै equating the power of x to the power k minus 1, x to the power k minus 2 यसमा गऱ्यौँ। अब हामीले x comparing equating the power of sorry equating the coefficient of x to the power k minus 1, x to the power k minus 1 चाहियो भने यहाँनिर एलको ठाउँमा 1 हुनु पर्ला। एलको ठाउँमा 1 भयो भने के हुन्छ त? 2 माइनस 1 भनेको माइनस 1 हुन्छ। त्यस कारणले एलको ठाउँमा 1 राख्दाखेरि ए 1 के प्लस 1 अनि के प्लस 1 माइनस 1 भनेको के, यो आयो होइन, आयो होइन? कोफिसियन्ट भनेको के आउला त? ए 1 के प्लस 1 अनि यहाँ चाहिँ के मात्रै बाँकी। अब दोस्रो टर्ममा हेर्दाखेरि यहाँबाट हामीलाई के माइनस 1 निकाल्नको लागि त, के माइनस 1 निकाल्नको लागि त एलको ठाउँमा माइनस 1 हुनु पऱ्यो। त्यो माइनस 1 पनि हामी राख्न सक्दैनौँ एलको भ्यालु, किनभने एलको भ्यालु 0बाट इन्फिनिटीसम्म जान्छ। भनेको अहिलेको लागि पनि हाम्रो के आउने भयो त? अब अहिलेको लागि पनि हाम्रो के आउने भयो त भनेपछि यहाँबाट हेर्नुहोस् है, अहिलेको लागि पनि ए वान यसको कोफिसियन्ट एलको ठाउँमा 1 राख्यो भने a 1 k plus 1 into k बराबर 0। अब हामीले अगाडि नै के भनिसकेका छौँ भने, के निकालेका छौँ भने के को value either k equal to 0 or k equal to 1, दुईवटा हो। के को value either k equal to 0 or k equal to 1 हो। त्यस कारणले अब यदि के इक्वल टु 1 भयो भने अब यहाँनिर हेरौँ, यो इक्वेसन हामीले यहाँबाट अहिलेको केसमा चाहिँ यो निकालेका छौँ। अब यसमा यदि के बराबर 0 भइदिने हो भने यो इक्वेसनमा ए 1 जस्तै अहिले गऱ्यौँ नि हामीले यो के माइनस 1को पावरलाई कोफिसियन्टलाई कम्पेयर गर्दाखेरि a 1 k plus 1 k into 0। अब यसमा के बराबर 1 राख्ने हो भने, के बराबर 1 राख्ने हो, यो चाहिँ 1 भयो, यो चाहिँ 2 भयो अनि ए 1 भयो। अब यो इक्वेसनलाई सेटिस्फाई गर्नको लागि तपाईँको ए 1ले 0 हुनैपर्छ है। यदि ए 1 0 भइदिएन भने तपाईँको यो इक्वेसन नै सेटिस्फाई हुँदैन। त्यस कारणले तपाईँको यदि के इक्वल टु 1 छ भने, यदि के को भ्यालु 1सँग बराबर छ भने त्यतिखेर ए 1 बराबर के हुनुपर्छ त? 0 हुनुपर्छ। ए 1 मस्ट बी 0 हुनुपर्छ। तर अर्को केसमा हामीले के भनेका छौँ भने के बराबर 0 पनि हो। अब यदि के बराबर 0 भयो भने यहाँ हेर्नुहोस् त, 0 इन्टु अनि यहाँनिर 1 इन्टु ए 1 बराबर 0 होला। अब तर यसले चाहिँ हामीलाई के इन्फर्मेसन दिएन भने केले 0 हुने बित्तिकै यो पुरै 0 भइहाल्छ भने ए 1 0 हुन पनि सक्छ या ए 1 0 नहुन पनि सक्छ। हामीलाई यसले कम्प्लिटली इन्फर्मेसन दिएन। A 1 may or may not be 0। कुन बेला? जतिखेर के इक्वल टु 0 हो त्यतिखेर ए 1 0 हुन पनि सक्छ र नहुन पनि सक्छ। तर यदि के इक्वल टु 0 1 छ, जतिखेर के इक्वल टु 1 छ त्यतिखेर ए 1 मस्ट बी 0 छ भनेर भन्यो है। त्यसपछि अब हेरौँ, अगाडि बढौँ। अब यही इक्वेसनमा हाम्रो कहाँ गयो? इक्वेसन नम्बर 3मा, यो इक्वेसन नम्बर 3मा इक्वेटिङ the coefficient of एक्सका power के प्लस एल, एक्सका पावर के प्लस एलको कोफिसियन्ट चेक गर्नलाई पहिलो टर्ममा के लेख्नु पर्ला त? यहाँबाट हामीलाई एक्सको पावर के प्लस एल चाहियो भने हाम्रो एलको ठाउँमा एल प्लस 2 हुनु पर्ला। हेर्नुहोस् है, यो पहिलो टर्ममा के हुनु पर्ला? एल के, एलको ठाउँमा हामीले एल प्लस 2 राख्यो भने अनि बल्ल के आउँछ?
K plus L plus 2 minus 2, minus 2 र प्लस 2 काटिन्छ अनि के प्लस एल बाँकी रहन्छ। तर सेकेन्ड टर्ममा हामीले केही पनि गर्नु परेन, किनभने यहाँ ठ्याक्कै मिलेर आएको छ के प्लस एल भनेर एक्सको पावरमा। अब यहाँ चाहिँ हामीलाई एक्सको पावर के प्लस एल चाहिने भएको हुनाले एलको ठाउँमा एल प्लस 2 राख्दाखेरि मिल्छ। त्यस कारणले यहाँनिर राखौँ एलको ठाउँमा एएल प्लस 2, अनि यहाँनिर के त के प्लस एल प्लस 2, अनि यहाँनिर के त k plus L plus 2 minus 1 भनेको के प्लस एल प्लस 1 भयो है। त्यस कारणले यो एउटा कोफिसियन्ट त्यो भयो। अर्को यतापट्टिको लागि चाहिँ के भयो त हाम्रो यतापट्टिको एज it is भयो होइन, यतापट्टिको as it is 2 A one। अब यताको टर्ममा हाम्रो के आउने भयो त भन्दाखेरि यहाँनिर हेर्नुहोस् ध्यान दिएर, यो टर्मबाट चाहिँ एज it is आउला 2, अनि हाम्रो AL k plus L minus 1 नै आउने भयो। त्यस कारणले मैले यसलाई मिलाएर लेख्यो भने यस्तो खालको आउला, एएल प्लस 2 बराबर यसलाई मैले राइट ह्यान्ड साइडतिर लगेँ 2 k plus L minus 1 n as it is भयो, अनि यो अपनमा गयो के प्लस एल प्लस 2 र के प्लस एल प्लस 1 भन्ने, अनि यो ए वान पनि एएल पनि छँदैछ। ओके, अब यसबाट हामीले चाहिने अब दुईवटा केस हामीले अगाडि नै निकालिसकेका छौँ, के इक्वल टु 0 पनि हो र के इक्वल टु 1 पनि हो। त्यस कारणले के इक्वल टु 0 भयो भने अब यो एएल प्लस 2 भनेको जनरल टर्म हो। एएल प्लस 2 भनेको अब कति होला त, के को भ्यालु 0 राख्नु न, यहाँनिर 0 राख्दाखेरि 2 इन्टु एल माइनस एन, अनि यहाँनिर एल प्लस 2, अनि यहाँनिर एल प्लस 1 इन्टु एएल होला। र के को भ्यालु 1 हुँदाखेरि यदि हामीले के को भ्यालु 1 राख्यौँ भने त्यतिखेर चाहिँ एएल प्लस 2 भनेको चाहिँ के होला त, यहाँनिर 2 अनि यहाँनिर 1 प्लस एल माइनस 1, त्यसै गरी यहाँनिर के प्लस 1 प्लस 2 भनेको 3, अनि के भएर अनि त्यसपछि गएर यहाँनिर के को ठाउँमा हामीले फेरि 1 राख्दाखेरि एल प्लस 2 होला अनि एएल छँदैछ। ओके, अब हामी अगाडि बढ्छौँ। अब हामी फर्स्ट केसमा गरौँ। पहिलो केसमा हामी के बराबर 0 नै केस भनेर मानौँ, जो हामीले यहाँनिर कन्सिडर गरेका छौँ। एएल प्लस 2 बराबर 2 L minus n upon L plus 2 L plus 1 AL हुन्छ भनेर जो भनेका छौँ। अब हामी यहीँबाट अगाडि बढ्छौँ है। अब हेर्नुहोस् है, यसबाट हामीले के गर्यौँ भने अब विभिन्न टर्महरू निकालौँ। यसको हामीले जनरल टर्म निकाल्नुपर्ने हो। त्यस कारणले एएल प्लस 2 बराबर यो हाम्रो छ। ओके, अब हामीले एलको भ्यालु यसमा 0 राख्यो भने के आउँछ त हाम्रो ए टू आउँछ, किनभने एलको ठाउँमा 0 राख्दाखेरि ए टू 0 प्लस 2 भनेको ए टू आयो, यसबाट 2 छँदैछ, 0 माइनस एन, अनि यहाँनिर 0 प्लस 2 अनि 0 प्लस 1 अनि त्यसपछि गएर ए जिरो भयो। यसबाट चाहिँ माइनस 2 अपन यो 2 आउँछ तल अनि ए जिरो भयो। यसलाई मैले 2 र 2 काटिन्छ, जसबाट माइनस एन ए जिरो भनेर लेख्न सक्छु। त्यसपछि गएर यदि एलको भ्यालु 1 हुने हो भने के होला, एलको भ्यालु 1 हुने हो भने एलको भ्यालु 1 राख्ने हो भनेपछि ए वान प्लस 2 भनेको 3 आयो, A three is equal to 2, अनि ब्राकेटमा के त एलको ठाउँमा 1 1 छ, 1 माइनस एन, त्यसपछि गएर यहाँनिर पनि एलको भ्यालु राखौँ अनि त्यसपछि ए वान, यसबाट माइनसलाई अगाडि कमन निकालौँ, 2 n minus 1 3 into 2 into भनेको यो भनेको 3 फ्याक्टोरियल ए वान भयो। त्यसै गरी अब तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि त्यसै गरी हामीले ए फोर निकाल्यौँ। ए फोर निकाल्नलाई हामीले के गर्न सक्छौँ, एल बराबर 2 राखौँ। एल बराबर 2 राख्दाखेरि हाम्रो ए फोर आउँछ। ए फोर भनेको यति आउँछ। अब ए टूको भ्यालु त हामीले निकालेका छौँ। ए टूको भ्यालुलाई फेरि यहाँनिर राख्दाखेरि अलिकति यहाँबाट पनि एउटा माइनस आउला र एउटा माइनस यहाँ पनि छ। त्यस कारणले मैले यसलाई माइनस टूको पावरमा स्क्वायर गरेँ, किनभने स्क्वायर गर्ने बित्तिकै प्लस भइदिइहाल्छ। त्यस कारणले अनि यहाँ n n minus 2 A zero as it is छ। अब ए फाइभ निकाल्दाखेरि पनि त्यही हो। ए फाइभ भनेको हाम्रो एलको ठाउँमा 3 राख्नु पऱ्यो। एलको ठाउँमा 3 राखेपछि ए फाइभ आउँछ। अनि त्यसपछि यसबाट हाम्रो कति आउँछ त 2 into 3 minus n upon 5 into 4 into A three आउँछ। अब यसलाई पनि हामीले फेरि ए थ्रीको भ्यालुलाई राखौँ। ए थ्रीको भ्यालु यहाँ छ। ए थ्रीको भ्यालुलाई हामीले राख्दाखेरि यसबाट हाम्रो चाहिँ के आउँछ भन्दाखेरि यो माइनस टूको स्क्वायर आयो अनि n minus 1 n minus 3 upon 5 factorial, किनभने यहाँ 5 इन्टु 4 यहाँ छँदैछ अनि यहाँबाट 3 फ्याक्टोरियल हुँदाखेरि 5 फ्याक्टोरियल बन्छ अनि ए वान आउँछ। अब यहाँ दुई किसिमका टर्महरू देखिराखेका छन्। एउटा चाहिँ अड किसिमको टर्म छ, एउटा इभन किसिमको टर्म छ। जस्तै ए टू, ए फोर अनि त्यसपछि तपाईँहरूको ए सिक्स भनेको इभन टर्म हो। त्यस्तै ए थ्री, ए फाइभ, ए सेभेन भनेको हाम्रो अड टर्म हो। त्यस कारणले इभन टर्मको लागि हामीले के गर्न सक्छौँ भने ए टू are, A two are भनेको जहिले पनि के होला, इभन होला। आर जेसुकै होस् तर यो इभन होला है। त्यस कारणले अब इभनको प्याटर्न हेरौँ त हामी। इभन भनेको ए फोर हुँदाखेरि यहाँ के हुँदैछ, यहाँ फोर हुँदाखेरि यहाँ पावरमा टू हुँदैछ भनेको आधा हुँदैछ। र अनि के हुँदैछ भने एन, एन माइनस टू अनि एन माइनस फोर अनि एन माइनस सिक्स यस्तै जाने हो भने यहाँ फोर हुँदाखेरि दुईले कम छ, अब यदि यहाँ ए सिक्स हुन्थ्यो भने के हुन्थ्यो होला? N, n minus two, n minus four हुन्थ्यो भने यहाँ सिक्स हुँदाखेरि त्यहाँ फोर हुन्थ्यो भने दुईले घटिरहेछ। त्यस कारणले मैले के गरेँ भन्दाखेरि यो माइनस टूको यो जनरल टर्म लेखेको माइनस टूको पावरमा यहाँनिर फोर छ, ए फोर हुँदाखेरि यहाँ पावरमा माइनस टूको पावरमा स्क्वायर छ। अब यदि यहाँ ए सिक्स हुन्थ्यो भने माइनस टूको पावरमा थ्री हुन्थ्यो है। त्यस कारणले आधा हुनाले माइनस टूको पावरमा आर गऱ्यौँ। अनि हामीले n, n minus two, n minus four गर्दै गरेर अनि यो टु are भन्दा यसमा के छ त? टु are भन्दा हाम्रो यो फोरभन्दा दुई कम छ। अब सिक्स हुँदाखेरि यहाँ सिक्स हुँदाखेरि यहाँ फोर हुन्थ्यो भने दुईले कम हुने हो। त्यस कारणले n minus two r plus two गऱ्यौँ। अपनमा यहाँ फोर हुँदाखेरि यहाँ पनि फोरै छ, सिक्स हुँदाखेरि सिक्स नै हुने हो। त्यस कारणले अपनमा टु आरको फ्याक्टोरियल इन्टु ए जिरो हामीले गऱ्यौँ। त्यसपछि के गऱ्यौँ? अब अडको लागि हामी के गर्न सक्छौँ भने अडको लागि ए टु are plus one गरौँ। अडको लागि ए टू, किनभने टु are भनेको यदि हाम्रो इभन हो भने टु are plus one भनेको अड हुन्छ। अब अडको लागि हेरौँ प्याटर्न, जस्तै यहाँनिर ए फाइभ छ भने यसलाई मैले यस्तो लेख्न सक्छु, two into two, two into two plus one गर्न सक्छु भनेको हाम्रो टू इन्टु टू भनेको टु are plus वानको फर्ममा लेख्दाखेरि आर बराबर कति आयो त? टू आयो कि आएन? त्यस कारण यदि यहाँ ए सेभेन हुन्थ्यो भने के हुन्थ्यो? त्यो two into three plus one हुन्थ्यो भनेको आर त्यो बेला के हुन्थ्यो? थ्री हुन्थ्यो। अहिलेको लागि आर कति छ? टू छ। त्यस कारणले हामीले के गर्यौँ? ए टु are plus one भनेको कति? माइनस टूको पावरमा आर। अनि यहाँ चाहिँ कसरी हुँदैछ? N minus one, n minus three हुँदैछ, अड अड हुँदैछ। तर लास्टको टर्म यहाँ चाहिँ तपाईँहरूको र यो अडको लागि हाम्रो ए टु are plus वानको लागि माइनस टूको पावरमा आर अनि n minus one, n minus three हुँदै हुँदै n minus two r plus one हुन्छ। र अपनमा यहाँ चाहिँ फाइभ हुँदा यहाँ पनि फाइभ छ, त्यस कारणले टु are plus वानको फ्याक्टोरियल होला र ए वान हाम्रो यहाँनिर आउला। अब हेर्नुहोस् पोसिबिलिटी, यसमा चाहिँ हाम्रो पोसिबिलिटी के हो भन्दाखेरि हामीले अहिले कुन केस गरिरहेका छौँ? के बराबर जिरो। के बराबर जिरो हुँदाखेरिको केस के छ हामीले पढेका छौँ। के बराबर जिरो हुँदाखेरि ए वान जिरो पनि हुनसक्छ या जिरो नहुन पनि सक्छ है। त्यस कारणले के इक्वल टु जिरोमा एउटा पोसिबिलिटी त के हो त भन्दाखेरि ए वान जिरो हुनु हो। यदि ए वान जिरो भयो भने हाम्रो यसबाट त्यसपछि यहाँ हेर्नुहोस् त ए थ्री जिरो होला होइन। यहाँनिर हेर्नुहोस् त तपाईँको ए थ्री बराबर त ए वानको फर्ममा आएको छ, ए थ्री जिरो भयो, त्यसपछि ए फाइभ पनि जिरो भयो, अनि यसै गरेर ए सेभेन सबै अड टर्महरू जिरो हुन जान्छन्। यो पोसिबिलिटी, पहिलो पोसिबिलिटी हाम्रो के छ अहिले के बराबर जिरोमा, यदि ए वान चाहिँ जिरो भएको कन्डिसनमा अड टर्म जति सबै जिरो हुन जान्छ। र पोसिबिलिटी टू भनेको के हो त? ए वान जिरो नहुनु। ए वान जिरो नभइसकेपछि अब हामीले सोलुसन गरौँ। अब हाम्रो सोलुसन के हो त? Y equal to summation L range from zero to infinity AL एक्सका power के प्लस एल। अहिले हामीले कुन कन्डिसन गरिरहेका छौँ? अहिले हामी गर्दैछौँ के बराबर जिरो। के बराबर जिरो भएको हुनाले वाइ बराबर अनि यसमा चाहिँ के को ठाउँमा जिरो राख्दाखेरि के आयो त? एएल एक्सका पावरमा एल मात्रै आयो। अब हामीले यसलाई एक्सपान्ड गरौँ भनेको एलको ठाउँमा जिरो राख्दै वान राख्दै टू राख्दै गरौँ। अनि जिरो राख्दाखेरि ए जिरो एक्सका पावर जिरो भनेको ए जिरो, अनि वान राखौँ A one x one, A two x square, A three x cube गर्दै जाउँ। अब यसबाट चाहिँ हामी इभन इभनलाई एकतिर गरौँ, अड अडलाई एकतिर गरौँ। मतलब ए जिरोलाई मैले राखेँ अनि ए टू एक्स स्क्वायर अनि ए फोर एक्स फोर राखेँ अनि डट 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 गरिदिएँ भनेको मतलब इभन इभनहरू होला। त्यसपछि अडलाई राख्दाखेरि A one x plus A three x cube अनि ए फाइभ यिनीहरूलाई अडलाई राखेँ। अब यसपछि मैले के गरेँ भने यो ए जिरोलाई मैले एज it is राखेँ भने यसलाई त मैले समेसनको रूपमा देखाउन सक्छु नि। A two x square A four x four छ भने मैले यसलाई summation r range from zero to infinity A two r x two r गर्न सक्छु। नभए त्यहाँ हेर्नुहोस्, यदि आरको ठाउँमा तपाईँले वान राख्नुभयो भने के होला? आरको ठाउँमा वान राख्दाखेरि ए अफ ए टू अनि एक्स टू होला, होला कि नै? अब टू राख्दाखेरि ए फोर अनि एक्स फोर आउला, मिलेको छ, ठिक छ। यसमा पनि ए वान एक्सलाई एज it is run दिएर बाँकीलाई यसलाई चाहिँ A two r plus one x to the power two r plus one गरौँ। यसमा आरको भ्यालु वान राखौँ, आरको भ्यालु वान राख्दाखेरि two into one plus one भनेको ए थ्री अनि एक्स थ्री, अनि टू राख्दाखेरि एक्स फाइभ ए फाइभ अनि एक्स फाइभ, यसरी बढ्दै जान्छ। ओके, अब यसपछि के गरौँ भने जो हामीले यो ए अफ टु आरको भ्यालु अगाडि निकालेका छौँ नि, र ए अफ टु are plus वानको पनि भ्यालु निकालेका छौँ माथिबाट, मैले यहाँनिर देखाएको छु तपाईँहरूलाई। यी यहाँनिर हेर्नुहोस् त, यो ए अफ टु आरको भ्यालु, योवाला भ्यालु ए अफ टु आरको भ्यालु र ए अफ टु are plus वानको भ्यालु, यो दुइटै भ्यालुलाई यहाँनिर अब हामीले के गरौँ? सब्सटिट्युसन गरौँ। सब्सटिट्युसन गरिसकेपछि के होला? ए जिरो एज it is छ, यो सब्सटिट्युसन गरेको हो, बाँकी तपाईँले एज it is राख्नुभयो, एक्स अफ टु are छँदैछ त्यहाँ। र यसमा पनि हामीले यहाँनिर चाहिँ हामीले ए वानवालालाई राखेका छौँ। ए वानलाई मैले यहाँ कमन भनेर राखे निकालिदिएको छु दोस्रो केसमा। अनि यहाँनिर मैले अरू केही पनि गरेको छैन, कन्फ्युजन नहुनु होला। मैले यहाँबाट ए वानलाई यो कमन निकालेर मात्र लेखेको, एक्स एज it is छ, ए अफ टु आरको भ्यालु राखेँ अनि एक्स टु are plus वानको भ्यालु पनि राखेँ। अब यसपछि हाम्रो चाहिँ कति आउने रहेछ भन्दाखेरि हेर्नुहोस् है ध्यान दिएर। अब हामीले यहाँबाट यति गरिसकेपछि यो हाम्रो सोलुसन आयो, y equal to A zero अनि यो प्लस अनि ए वान प्लस सँगै हो है, यो प्लस अनि ए वान यति भनेर आएको छ है, बुझ्नुभयो नि कुरा। तर यो कुन कन्डिसनको लागि भयो त, जतिखेर A one equal to, sorry k equal to zero छ। अब दोस्रो कन्डिसन फेरि जानुपर्छ हामीले, अहिले सकिएन हाम्रो, हुन त यो सोलुसन आयो। अब हामीले दोस्रो कन्डिसनमा जाउँ। दोस्रो कन्डिसनमा तपाईँहरूको केस टूमा हाम्रो के हो त, k equal to one। K equal to one हुँदाखेरि एएल प्लस टू भन्ने टर्म हामीले माथि लेखेका छौँ सुरुमा, तपाईँले हेर्नुहोला मैले कहाँनिर लेखेको छु भन्दा एकचोटि म फेरि देखाउँछु तपाईँहरूलाई। यी हेर्नुहोस् त, के इक्वल टु वान हुँदाखेरि एएल प्लस टू भन्ने टर्म यो हो, two one plus L minus n upon यो भन्ने होला, त्यही टर्मलाई मैले यहाँ लेखेको छु है। अब ध्यान दिएर हेर्नुहोस् है, हतार नगर्नुहोस्। त्यसपछि अब मैले यसबाट पनि अब ए के इक्वल टु वानमा त अड त जिरो हो, भनेको ए वान त जिरो हो, A one zero, A three, A five त जिरो हो नि, यसमा त कन्फर्म भइसकेका छौँ हामी। त्यस कारणले त्यो निकालेनौँ हामीले, अडवाला A one, A three, A five निकालेनौँ, यसमा खालि इभन निकालौँ। इभन निकाल्नलाई पहिला एलको ठाउँमा जिरो राखेर ए टू निकालौँ, ए टू निकालौँ, एलको ठाउँमा जिरो राखेर तपाईँहरूको एलको ठाउँमा जिरो राख्दाखेरि वान माइनस एन अनि यहाँ यस्तो आउँछ। अनि मैले यसलाई माइनस टूको भयो, किनभने यहाँ एउटा मैले माइनस कमन निकालेँ। अब तपाईँले बुझिहाल्नुभयो होला मैले यो किन माइनस निकाल्ने, यो कुराहरू सबै एउटा प्याटर्न बनाउनलाई हो, त्यो एउटा सोलुसनको प्याटर्न एउटा फिक्स्ड फर्ममा बस्ला भनेर। अनि यस्तो खालको तलपट्टि थ्री फ्याक्टोरियल अनि यो छ। त्यसपछि ए फोर निकाल्नलाई मैले एलको ठाउँमा टू राख्नु पर्ला। एलको ठाउँमा टू राखेपछि हाम्रो चाहिँ यस्तो खालको यहाँनिर एलको ठाउँमा टू राख्नुहोस्, टू यो थ्री भयो है। त्यसपछि ए टू आयो, ए टूको भ्यालु फेरि यो राखौँ, फेरि यो राख्दाखेरि हाम्रो के आउँछ, यहाँबाट पनि एउटा माइनस छ, यहाँबाट पनि एउटा माइनस छ, त्यस कारणले माइनस टूको पावर स्क्वायर होला। अनि n minus one, n minus three, तलपट्टि फाइभ फ्याक्टोरियल होला र ए जिरो होला। त्यसपछि अब हामीले ए अफ टू are गरौँ। ए अफ टू are गरिसकेपछि ए अफ टू आरको लागि चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि माइनस टू आरको पावर are होला। त्यसपछि अब यसलाई मैले जनरलाइज गरेको है तपाईँहरूको, यहाँ हेर्नुहोस्, यहाँ फोर हुँदाखेरि यहाँ पावरमा आधा छ, अनि यहाँ n minus one, n minus three हुँदाहुँदै गएर अड आउने त हो नि, यहाँ लास्टमा अड आउने हो। त्यस कारणले n minus two r plus one अपनमा two are plus वानको फ्याक्टोरियल। अनि त्यस पछाडि गएर हाम्रो यहाँनिर ए फोर हुँदाखेरि यहाँ फाइभ छ, एक बढेको छ, त्यस कारणले टु are plus one भनेर होला। अनि त्यसै गरेर यहाँ चाहिँ हाम्रो एउटा यहाँ टू हुँदाखेरि यहाँ एक कम छ, त्यस कारणले यहाँ चाहिँ हाम्रो टु are plus one लेखेको हो। त्यसै गरी अब यो कन्डिसनमा मैले अघि नै तपाईँलाई भनिसकेको छु, ए वान जिरो हुन्छ, त्यो हुनाले ए थ्री ए फाइभहरू पनि जिरो हुन्छ, त्यो हामीले निकाल्नु परेन। अब हामीलाई सोलुसन थाहा छ। सोलुसन भनेको के हो, y equal to summation L range from zero to infinity AL एक्सको power के प्लस एल हो। यसमा के को भ्यालु हामीले वान राख्दाखेरि के आउला त, एएल अनि एक्सका पावर वान प्लस एल होला। अनि त्यसपछि अब मैले यसलाई खोलौँ। अब यसलाई खोल्दाखेरि के होला त भनेपछि एलको ठाउँमा पहिला जिरो राखौँ, ए जिरो एक्सका पावर वान होइन, अनि त्यसपछि गएर A one x square, A two x cube, A भनेको एक पावर बढेर आइरहेछ, अनि ए अफ टु are एक्सका power two are plus one होला। अब मैले यसलाई मिलाएर राख्दाखेरि ए जिरो सबैलाई मैले मिलाएर राखेँ, अरू केही पनि गरेको छैन यहाँनिर। A zero x, A two, A two x cube, किनभने यहाँनिर हेर्नुहोस् ए वानवाला जिरो भयो, ए थ्रीवाला पनि जिरो भयो, ए फाइभ जिरो पनि जिरो भयो। अब इभनलाई ए जिरो राखेँ, ए टू राखेँ, ए फोर राखेँ, अनि ए अफ टू are राखेँ, अनि एक्सका पावर त यो छँदैछ है। अब मैले यसमा के गरेँ भने ए जिरो एक्सलाई मैले एज it is गरेँ र यतिलाई चाहिँ मैले बाँकी रहेको A two x cube, A four x फाइभलाई मिलाएर राख्दाखेरि ए अफ टू are एक्सको power two are plus one भनेर मैले लेख्न सक्छु होइन, किनभने पावर तपाईँहरू यहाँ टू हुँदाखेरि यहाँ थ्री छ, पावरमा एक पावर बढेको छ, त्यस कारणले यसबाट मैले चाहिँ यसलाई मिलाएर राखेँ, यसरी समेसनमा राखेँ भने अब चाहिँ मैले ए अफ टू आरको भ्यालु अहिलेको लागि है, अहिलेको ए अफ टू आरको भ्यालु कति छ यहाँ हेर्नुहोस् त, ए अफ टू आरको भ्यालु मैले यो निकालेको छु, यो भ्यालुलाई फेरि मैले त्यहाँनिर राखेँ भने त्यहाँनिर राख्दाखेरि यहाँनिर ए अफ टू आरको भ्यालु मैले राख्दाखेरि तपाईँहरूको अनि यो ए जिरो पनि आउँछ, यहाँ एउटा ए जिरो आउँछ, यहाँ पनि एउटा ए जिरो छ, मैले त्यसलाई कमन निकालेँ, यतिसम्म आयो। यो पनि एउटा सोलुसन भयो। तर अब हेर्नुहोस्, यसो विचार गर्दाखेरि के छ भने जुन हाम्रो इक्वेसन फोर एउटा सोलुसन थियो नि माथिको, यसमा यसको यो जो सेकेन्डवाला पार्ट छ नि, यो सेकेन्डवाला पार्ट, यसमा सेम अहिलेको जो केस टूको पनि सेम यस्तै आएको छ, फरक के मात्रै छ भन्दाखेरि ए वानको ठाउँमा ए जिरो छ। कुरा बुझ्नुभयो नि, ए वानको ठाउँमा के छ? ए जिरो छ। त्यस कारणले हामीले चाहिँ अब के भन्न सक्छौँ भने यहाँनिर मैले ल्याङ्ग्वेजमा पनि लेखिदिएको छ, तपाईँलाई बुझ्नलाई सजिलो होला भनेर। इक्वेसन 5 भनेको यो होला is similar to second term in equation 4। Equation फोरमा भएको सेकेन्ड टर्मसँग ठ्याक्कै म्याच भएको छ। फरक भनेको यहाँ ए वान छ तर हुनुपर्ने ए जिरो हो भनेर भनेको छ। त्यस कारणले the only difference is in equation 4 there is A one instead of A zero, A जिरोको सट्टा ए वान छ। त्यस कारणले हामीले के गरिदियौँ भने त्यो इक्वेसनमा, त्यो जो इक्वेसन 4 छ, किनभने यो डबल प्याटर्न त उही देखियो नि, आखिर यो सोलुसन त अलरेडी त्यसमा आइसकेको रहेछ, खालि फरक भनेको ए वान मात्र आएको रहेछ भने त्योभन्दा के गरिदियौँ भने त्यो जो इक्वेसन 4 छ त्यो इक्वेसन फोरमा ए वानको ठाउँमा ए जिरो राखिदिउँ। त्यो इक्वेसन फोरमा, इक्वेसन 4 तपाईँहरूले हेर्न सक्नुहुन्छ माथिबाट। यो इक्वेसन अरू केही पनि नगरौँ, हाम्रो सोलुसन यही हो, तर यसमा खालि फरक के रहेछ भन्दाखेरि यो ए वान रहेछ, यसलाई ए जिरो नै बनाइदिउँ, सकिहाल्यो नि। ए जिरो बनाउने बित्तिकै त्यो सेकेन्ड केसको पनि सोलुसन यहीभित्र आइसक्यो, यो प्लस यो छँदैछ है, यो प्लसमा लेखेको कुराहरू। त्यसपछि त्यस कारणले गर्दाखेरि which is the required complete solution, यो नै हामीलाई चाहिने कम्प्लिट सोलुसन हो। यससँगै हामीले पावर सिरिज सोलुसन हामीले कम्प्लिट गऱ्यौँ। तपाईँहरूलाई हर्माइट डिफ्रेन्सियल इक्वेसनको पावर सिरिज सोलुसन मेथडबाट सल्भ गर भनेर एक्जाममा सोधिएमा तपाईँहरूले यहाँसम्म गर्नुहोला। र यसमा हामीले एचएन अफ एक्स भनेर कुनैमा देखाएको पनि छ कुनै कुनै बुकमा, तर त्यो देखाउनु पर्दैन एक्जाममा, आवश्यक त्यति छैन। यदि तपाईँलाई त्यो कुनै बुकबाट त्यो गर्न मन लाग्छ भने त्यो पनि गर्नुहोस्, तर यहाँसम्म गर्दा पुग्छ, it is more than sufficient. यो तपाईँले हर्माइट डिफ्रेन्सियल इक्वेसनको बारेमा आज हामीले डिस्कसन गऱ्यौँ। अब अपकमिङ भिडियोजमा हामी हर्माइट डिफ्रेन्सियल इक्वेसनकै प्रोपर्टीहरू जस्तै ओर्थोगोनल प्रोपर्टीहरू, रिकरेन्स रिलेसनहरू, रोड्रिग्युस फर्मुला, यसको जेनेरेटिङ फङ्सनको बारेमा हामी डिस्कसन गर्नेछौँ। तपाईँलाई यो मैले दिएको कन्टेन्टहरू कस्तो लागिरहेको छ कृपया सुझाव तथा सल्लाह दिनुहोला। र कुनै कुनै ठाउँमा अझै पनि, किनभने हामी डाइरेक्ट फेस टु फेस कन्ट्याक्टमा छैनौँ, त्यस कारणले केही कुरा तपाईँहरूले नबुझिराखेको पनि हुनसक्छ भने त्यस्तो कुराहरूलाई तपाईँले कमेन्ट बक्समा मजाले लेख्न सक्नुहुनेछ। सो that I can, मतलब म कुनै सर्ट क्लिपमा पनि त्यसलाई म रिभाइज गर्न सक्नेछु, यो टर्म यस्तो भएको हो भनेर पनि। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी आगामी भिडियोमा भेट गर्नेछौँ। Thank you very much. धन्यवाद।